मुस्ताङको सुरम्य पृष्ठभूमि, बिहेबारी सम्बन्धी दुर्लभ प्रसङ्ग, घटलाग्दा पात्रहरू, रैथाने रीतिथिति, लेकाली परिवेशमा बुनिएको पिरतीको चोखो कथा बोकेर आएको थियो कबड्डी। यही चलचित्रले निर्देशक रामबाबु गुरुङलाई खाँटी सर्जकको तकमा भिराइदियो। सामाजिक चेत र ग्रामीण मनोविज्ञानलाई मिहिन रूपले केलाउने सीमित निर्देशकमध्ये एक हुन् उनी। परिपक्व ढङ्गले कथालाई गतिशील बनाउन सक्छन्, चोटिला संवाद बुन्न सक्छन्, परिवेश अनुरूप सुहाउँदो पात्रको स्थापना गर्न सक्छन्। तर जब सर्जक कारखाना जस्ता यान्त्रिक उत्पादक बन्न थाल्छन्, उनका सिप, शैली र शिल्प भुत्ते हुँदै जान्छ। 5 वर्षे अन्तरालमा कबड्डी कबड्डी हुँदै कबड्डी कबड्डी कबड्डीसम्म आइपुग्दा रामबाबु गुरुङ पनि निथ्रिँदै र रित्तिँदै गएको पो हो कि? संशय गर्नुपर्ने ठाउँ किन पनि छ भने कबड्डी 3 कथाले मागेपछि तन्किएको सिक्वेलभन्दा पहिलो संस्करणको लोकप्रियता क्यास गर्ने चतुर्याइँ र हतारो जस्तो देखिन्छ। कबड्डी जस्तो निखर कथा र तिखर स्वाद पस्कने रामबाबु गुरुङ यसको पछिल्लो दुई भागमा फैलिँदै र गहिरिँदै जानुपर्नेमा किन खस्कँदै र फुस्किँदै गएका छन्? कबड्डी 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 हेरिरहँदा यही प्रश्नले घोचिरहन्छ। यसपालि कबड्डीको कथा नौरीकोटको घान्द्रुकमा घुसेको छ। सेताम्मे हिमाललाई पृष्ठभूमि बनाएर थपक्क बसेको गुरुङ बस्तीभित्र प्रेम र धोकाको कबड्डी सुरु हुन्छ। अघिल्लो कथामा मैया रिसमा गुरुङले छाडेर गएपछि विरक्तिएका वीरकाजी दयाहाङ राई डुकु लन्ठ्याउँछन्। न सिन्को भाँच्ने काम गर्छन्, न घरजमको मेलोमेसो मिलाउँछन्। एकातिर प्रेम वियोगको चोट, अर्कोतिर घर परिवारको कचकच। यद्यपि मैयाप्रति उनको प्रेम अजम्बरी छ। वीरकाजी भन्छन्, प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ। त्यो प्रेम मैले मैयालाई गरेको छु। तर उनको यो प्रेम सिद्धान्त त्यस बेला डगमगाउन पुग्छ जब आफ्नै आँगनमा सोल्टिनी काशी उपासना सिंह ठकुरी प्रकट हुन्छिन्। जबकि वैशालु यौवनले फक्रिएकी काशी चौतर्फी प्रेमीहरूको निशानामा छिन्। आमा लुनिभा तुलाधर आफ्ना तर्फको मामाको छोरो धनकाजी विल्सन विक्रम राईलाई सुम्पन चाहन्छिन्। बुवा माओत्से गुरुङ भने वीरकाजीलाई ज्वाइँ बनाउन इच्छुक छन्। एक लाहुरे परिवारका पुत्र पनि काशीको हात माग्न आएका छन्। यता सहरिया लक्का जवान कर्मा मरिहत्ते गरेर काशीको पछि लागेका छन्। अब काशीलाई गोटी बनाएर यी चार पुरुषबीच प्रेमको कबड्डी खेल सुरु हुन्छ। यो खेलमा कसले बाजी जित्छ, को पछारिन्छन्, को नकआउट हुन्छन्, उत्सुकता मेट्न करिब 2 घण्टा सिनेमाघरमा बिताउनु पर्नेछ। बसन्ती याम, पालुवा फेर्दै गरेको रुख बुट्यान, अविच्छिन्न बहकिने लेकाली बतास, कञ्चन खोलानाला र बान्की मिलेको झुरुप्प बस्ती। कबड्डी कबड्डी कबड्डीले तपाईलाई यही परिवेशभित्र पुर्याएपछि हाँसो ठट्टा, बैंसा बाध्यता, प्रेम धोकाको खेल देखाउन थाल्छ। यो एक सामाजिक अन्तर्द्वन्द्वको खेल हो। परम्परा एवं रीतिथिति अनुसरण गर्ने र त्यसको चेपुवामा परेको दुई पुस्ता बीचको घम्साघम्सी हो। चलचित्रले स्वजातीय प्रेमलाई समर्थन गरेको छैन र विजातीय प्रेमको वकालत पनि गरेको छैन। बरु यी दुईको भूमध्य रेखामा उभिएर कबड्डी खेल झैँ प्रेम युद्ध पेश गरेको छ। मौलिकताको बहसमा अल्झिएको नेपाली सिनेमाका लागि यो एक मौलिक उत्पादन हो। थकाली एवं गुरुङ समुदायको संस्कृतिलाई यस चलचित्रले चम्किलो पर्दामा पुनरुत्थान गरेको छ। रैथाने कथा, रैथाने परिवेश, रैथाने पात्र कबड्डी कबड्डी कबड्डीको गुरुत्व बल हो। भड्किलो गीत र चमत्कारिक फाइट राख्ने पुरातन शैलीबाट उम्किएर कथावाचनबाट नै दर्शकलाई बाँधेर राख्ने प्रयास यसपटक पनि जारी राखेका छन् रामबाबुले। गीत त समावेश छ, तर कथा सुहाउँदो, जस्तो कि गुरुङ समुदायको लवजसँग मिल्दोजुल्दो गीत दुबो फुल्यो।
खासमा रामबाबु गुरुङको टिमवर्क राम्रो देखिन्छ। दयाहाङ राई जस्ता सामाजिक धरातललाई राम्ररी बुझेका अभिनेतासँगको सहकार्य नै उनको लागि फलिफापयुक्त छ। माओत्से गुरुङ र उपेन्द्र सुब्बा स्क्रिप्ट राइटर जस्ता साहित्य चेत र ग्रामीण मनोविज्ञान छिचोलेका सहकर्मी उनको अर्को शक्ति हो। त्यसबाहेक कमलमणि नेपाल, बुद्धि तामाङ, विजय बराल जस्ता कला अभिनयले निखारिएका कलाकर्मी उनको तन्दुरुस्त अवयव हुन्। यसपालि थपिएका कर्मा, उपसना, विल्सन विक्रम पनि उनका सहायक शक्ति हुन्। कबड्डीको लोकेसन र सिनेम्याटोग्राफी लोभलाग्दो पक्ष हुन्। हास्यरस संयुक्त संवाद र प्राकृतिक अभिनयमा खोट छैन। पार्श्वध्वनिले कथाको बहकाव र मर्मलाई अरू जोडदार बनाएको छ। नहुनु मामा भन्दा कानो मामा जाति भनेझैँ औसतभन्दा पनि कमसल चलचित्रको थुप्रो लागिरहेको यो याममा कबड्डी कबड्डी कबड्डीले केही राहत दिन्छ। तर हल जानुअघि कबड्डीको चस्मा उतार्नुपर्छ। किनभने कबड्डी भर्सेस कबड्डी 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 गर्ने हो भने यो सोझै पछारिन्छ। यसमा कबड्डीले जस्तो दुर्लभ कथा उत्खनन गरेको छैन, अर्थात् कुनै नयाँ खोज अध्ययन नगरी कथा पटकथा तन्क्याइएको छ। किनभने कबड्डीमा जस्तो रहस्य र रोचक घटनाक्रम जोडिएको छैन। नाटकीय मोडहरूमै रुमल्लिएको छ। किनभने मन परेको जुत्ता पो जुत्ता नभए खाली खुट्टा ठिक भने जस्ता पात्रको मनोविज्ञान खोतल्ने चोटिला र हास्य रसयुक्त संवाद छैन। किनभने दृश्यांश एवं दृश्य निर्माणका लागि कबड्डीमा जस्तो शिल्प खिपिएको छैन। कबड्डीकै ह्याङओभर बोकेर हल पुग्नुभयो भने तपाईँ निराश भएर फर्कनुहुनेछ। त्यो स्तर वा तहभन्दा खस्किएको छ कबड्डी कबड्डी कबड्डी। उही कथा, उही परिवेश, उही पात्र, उही हाउभाउ, उही लवज। सिक्वेल निर्माणका साइड इफेक्ट पनि हुन् यी। पुरानो कुरालाई नयाँपन दिन त्यति सजिलो कहाँ होला र? यहाँ एउटा कथन जोड्न उपयुक्त हुन्छ। पुरानो गिटारको तारलाई धेरै तन्काउँदा टुट्ने भय हुन्छ, खुकुलो बनाउँदा त्यसको धुन बिग्रन्छ। सिनेमाको सिक्वेलमा पनि सम्भवतः यही यथार्थ मेल खान्छ। खासमा भन्ने हो भने कबड्डी कबड्डी कबड्डीलाई खुकुलो छाडिएको छ र यसको लय एवं धुन बिग्रिएको छ। कथालाई नौरीकोटबाट घान्द्रुकको सेटमा स्थानान्तरण त गरिएको छ, तर त्यसको औचित्य के? घान्द्रुकको रहनसहन, चालचलन, खानपान, लवजलाई बेवास्ता गर्दै अर्को ठाउँबाट टपक्क टिपेर केही थान पात्रलाई त्यहाँ पुर्याइएको छ। ती आयातित पात्रहरूकै चलखेल देखाइरहँदा घान्द्रुकको आफ्नोपन महसुस हुँदैन। कबड्डीको केन्द्रीय चरित्र वीरकाजी भए पनि कथामा उतार चढाव ल्याउने पात्र मैया र काशी हुन्। कबड्डी 3मा काशीकै लागि चार पुरुषको हानथाप छ, जबकि वीरकाजी बाहेक यी सबै जोकर झैँ लाग्छन्। दर्शक हँसाउने चक्करमा मानवीय संवेदनाको उपेक्षा गरिएको छ। कथामा कृत्रिम एवं नाटकीय मोडहरू ल्याइएको छ। काशी गाउँ पुगेकै बखत उनको हात माग्न लाहुरे परिवार टुपुक्क आइपुग्नु, सोल्टिनीको खोजीमा सहर पसेका वीरकाजी सामान्य झगडाको निहुमा प्रहरी चौकीमा पुग्नु र सोल्टिनीको बुबा पनि त्यहीँ भेटिनु। काशीको मनोविज्ञान अस्थिर छ। उनी आज्ञाकारी छोरी हुन् वा अज्ञानी? आमाबुबाको मन राख्न आफूलाई तिलाञ्जली दिन तयार काशी त्यत्तिका अडान लिन सक्छिन्, तर विद्रोह गर्दिनन्। कबड्डी कबड्डी कबड्डीमाथि औँला उठाउने प्रशस्तै ठाउँ छन्।